संविधान छ, त्यसैले अझ संविधानलाई कसरी परिमार्जन गर्ने र पढ्न पाउने संविधान मात्र होइन, भोग्न पाउने संविधान कसरी बनाउने भनेर नै मलाई लाग्छ आज छलफल केन्द्रित भइराखेको छ। अब भोग्ने कुरा गर्दाखेरि मलाई के लाग्छ भन्दाखेरि अवसरबाट नै सुरु गर्न चाहन्छु। किन भन्दाखेरि भोगाईको कुरा गर्दा कतिपय अवसर अहिले संविधानलाई परिमार्जन नगरिकन पनि प्रयोग गर्न सकिन्छ। कतिपय भोगको कुरा गर्दाखेरि संविधान परिमार्जन आवश्यकता होला, कतिपयको लागि कानुन आवश्यकता होला, कतिपयको लागि बजेटको आवश्यकता होला, कतिपयको लागि हाम्रो सोच आवश्यकता होला। तर पनि एउटा महत्त्वपूर्ण पाटो यो संविधानले के ल्यायो भन्दाखेरि हिजो जस्तो हामीले अल्पसङ्ख्यक एउटा सङ्ख्याको आधारमा मात्रै कुनै वर्ग हुन्छ, कुनै समूह हुन्छ भन्ने अवधारणाभन्दा बाहिर यो संविधान गयो र यो संविधानले के गर्यो भन्दाखेरि सानो सङ्ख्याको समूह पनि ठुलो सङ्ख्याभन्दा पनि बलियो हुन सक्छ है, शक्तिशाली हुन सक्छ है, सम्पन्न हुन सक्छ है। त्यसैले सङ्ख्या मात्रै महत्त्वपूर्ण कुरा होइन, सङ्ख्यासँगै सङ्ख्यामा बढी महिला 51.4%, तर महिलालाई सीमान्तकृत भन्ने क्याटेगोराइजेसनमा राख्यो। त्यसैले मैले भन्नु खोजेको कुरा अल्पसङ्ख्यकको समस्या महत्त्वपूर्ण छ। उसका अल्पसङ्ख्यकभित्र पनि विभेद उत्पीडित वर्गहरू होला, बहिष्करणमा परेका वर्गहरू होला, तर त्यो सँगसँगै अहिले एउटा सुधारिएको शब्द राजनीतिक रूपमा एउटा सही शब्द के आयो भन्दाखेरि सीमान्तकृत वर्ग भनेर आयो। र किन सीमान्तकृत वर्ग आयो भन्दाखेरि दुई कारणले सीमान्तकृततालाई अहिले संविधानले हेर्न खोजेको छ। एउटा सामाजिक सीमान्तकृतता अर्थात् धर्मको आधारले होला, आर्थिक अवस्थाको आधारले होला, कानुनको आधारले होला अथवा राजनीतिको कारणले गर्दा होला। भन्दाखेरि सामाजिकलाई एउटा क्याटेगोरीमा राखेर कि सामाजिक कारणले पनि व्यक्तिहरू सीमान्तकृत पर्न सक्छन्, लिङ्ग मात्रै नहुन सक्छ, धर्म मात्रै नहुन सक्छ, फरक तत्त्वहरू हुन सक्छन्, सबैलाई हेर्नुपर्छ। त्यो सँगसँगै अहिलेको सीमान्तकृतताको परिभाषाले के ल्यायो भन्दाखेरि भूगोल, जियोग्राफीलाई पनि हेर्नुपर्छ है, स्पेसियल भनेर भन्छ। भन्दाखेरि दुईटालाई नै हेरेर हामीले सीमान्तकृततालाई हेर्नुपर्छ भन्ने जुन अवधारणा ल्यायो त्यो हाम्रो लागि एकदमै महत्त्वपूर्ण छ। र कुन अर्थमा पनि महत्त्वपूर्ण छ भन्दाखेरि सीमान्तकृतताको आधारहरू नै थाहा पाएनौँ, कारणहरू नै बुझ्न सकेनौँ भनेदेखि त हामीले समावेशिताको र समानताको कुरा त गर्नै सक्दैनौँ। जबकि समावेशी र समानताको कुरा संविधानको त मुटु पनि हो। किन मुटु पनि भयो भन्दाखेरि द्वन्द्वको कारक तत्त्व, द्वन्द्वको कारक तत्त्वलाई सम्बोधन गर्नु थियो, द्वन्द्वको पीडाहरूलाई सम्बोधन गर्नु थियो। र त्यसैले गर्दाखेरि यहाँ सीमान्तकृतताको परिभाषाभित्र त कसलाई पनि राखेको छ भन्दाखेरि कसलाई विशेष व्यवस्था गर्नुपर्ने वर्गमा त द्वन्द्वका पीडितहरूलाई पनि राखेको छ। द्वन्द्व मात्रै फेरि छैन कि जनआन्दोलनको द्वन्द्व पनि छ त्यसमा, खालि सशस्त्र द्वन्द्वका मात्रै पनि छन्, उनका परिवारलाई पनि कसरी हेर्ने भन्ने केही अवधारणाहरू पनि आएको छ। त्यसैले हामीले अलिकति समावेशी कसको गर्ने, समानता कसको संरक्षण गर्नुपर्ने भन्दाखेरि अलिकति ब्रोडर पर्सपेक्टिभबाट हामीले हेर्नुपर्छ। र यो समानता भनेको त लोकतन्त्रको आधार पनि हो, आधार बिन्दु पनि हो भन्दाखेरि यसलाई हामी समग्रतामा हेर्ने एउटा सुरुवात गर्न आवश्यक छ। र अर्को कुरा मैले के भन्न चाहन्छु भन्दाखेरि हामी सबैले भन्यौँ हो समस्या छ, सीमान्तकृतता छ, अल्पसङ्ख्यकको समस्या छ, अन्य वर्गको पनि समस्या छ, तर हामीले के गरेको छौँ भन्दाखेरि अहिले संविधानको मैले एउटा मेजर चुनौती के दिएको छु, सबैलाई एउटै पोल्टोमा राख्ने, एउटै बास्केटमा राख्ने अनि समाधानको उपाय एउटै रणनीतिको आधारमा एउटै बास्केटबाट खोज्ने चाहिँ हाम्रो लागि एउटा ठुलो चुनौती रहेको छ। र मैले किन भनिरहेको छु भन्दा म उदाहरण दिन्छु। जस्तो हामीले बहिष्करणमा परेको वर्ग भनेर कसलाई हेऱ्यौँ भन्दाखेरि सामाजिक अवस्थाको आधारमा कसले चाहिँ डोमिनेट गरेको छ, डोमिनेन्ट को हो, नन डोमिनेन्ट को हो, होइन, कसले शोषण गरेको छ, शोषक र शोषित भनेर हेऱ्यौँ होला। अनि कहिले चाहिँ लिङ्गको आधारमा महिलालाई पुरुषले गर्छ, अनि त्यसपछि केटाले केटीलाई गर्छ, अथवा भनौँ न हेट्रोसेक्सले होमोसेक्सलाई गरिराखेको छ कहिले यौनिक अभिमुखीकरणको आधारमा, अनि कहिले चाहिँ जियोग्राफीको आधारमा हेर्दाखेरि अब तराईले माउन्टेनलाई, कहिले माउन्टेनले हिमालयलाई भन्दाखेरि भाषाको आधारमा होला, धर्मको आधारमा, एजमा आयो, कास्टमा आयो भन्दाखेरि। तर अब यो फरक तरिकाले तर फरक बहिष्करणका अवस्थाहरू छन् भन्दाखेरि तर के कारणले भइराखेको छ त? के कारणले भएको छ, कारणलाई खोजी गर्न आवश्यक छ। किन भन्दाखेरि अब कुनै भनौँ अब जस्तो हामीले दलितको कुरा गऱ्यौँ, दलितको विभेदको र अहिलेको अवस्थाको कारक तत्त्व त एउटा कारक तत्त्व त के पनि हो भन्दाखेरि धर्म पनि होला नि, हैन। अब धर्मको कुरै गरेनौँ हामीले, धर्मको कानुन संशोधन गर्न पर्छ कि पर्दैन भनेर छलफलमा ल्याएकै छैनौँ हामीले। किन भन्दाखेरि त्यहाँभित्र पनि धार्मिक अल्पसङ्ख्यका कुरा होला, होइन। धर्मको कारणले पनि केही चुनौतीहरू भोगेको कुरा होला, त्यो आउँदैन। भन्दाखेरि मैले खालि के भन्न खोजेको भन्दाखेरि फरक वर्गहरू फरक कारणले बहिष्करणमा परेको छन्, त्यसले कारणको खोजी गरेर फरक रणनीतिहरूको आधारमा चाहिँ हामीले समाधान खोज्नुपर्ने हुन्छ, होइन भनेदेखि हामीलाई चाहिँ समाधान कठिन हुन्छ। जस्तो भनौँ अब अपाङ्गता भएको व्यक्ति र महिलालाई कहिलेकाहीँ हामी एउटै क्याटेगोरीमा राख्न सक्छौँ, किनभने शारीरिक आवश्यकताहरू फरक छन्, शारीरिक स्वास्थ्यको कारणले, शारीरिक अवस्थाको कारणले गर्दाखेरि उसको आवश्यकताहरू फरक छन् होला। तर फेरि महिला र दलितलाई पनि कहिलेकाहीँ सँगै राख्न सक्छौँ, किन भन्दाखेरि अब सँगै राख्दाको फाइदा पनि होला, सँगै राख्दाको बेफाइदा पनि भयो। जस्तो सँगै राख्दाखेरि कसरी हेरिन्छ भन्दाखेरि ए महिलालाई पनि कतिपय कारणले जेन्डर रोल, समाजको कारणले, सामाजिक भूमिका, सामाजिक अपेक्षाहरूको कारणले, सामाजिक बनावटको कारणले, सामाजिक सोचको कारणले महिला र दलितलाई पछाडि पारिएको छ। तर त्यही अब सामाजिक सोच भनेर भन्यो भनेदेखि अब छुवाछुत र तपाईँको चाहिँ महिनावारीलाई एकै ठाउँमा राख्दाखेरि पनि त्यसले पनि समाधान त खोजेन, किन भन्दाखेरि त्यहाँभित्र पनि फेरि थप जटिलताहरू चाहिँ हामीले हेर्नुपर्ने हुन्छ। र त्यो रणनीतिलाई पनि म हेर्नको लागि नीति बन्दाखेरि, कानुन बन्दाखेरि अथवा संविधान संशोधन अथवा संविधानलाई जीवन्त गर्नको लागि कुनै रणनीति र कार्यक्रम ल्याउँदाखेरि पनि हामीले त्यसलाई अलिकति एउटा विस्तारित स्वरूपमा हेर्नुपर्ने हुन्छ। र मलाई एकदमै गणेशजीले भन्दाखेरि कस्तो मन छोयो कि म पनि कहिलेकाहीँ भन्थेँ ल अब यो दलितभित्र पनि त धनी दलित छन् नि, शिक्षित दलित छन् भन्दाखेरि आज मलाई तपाईँको प्रश्नले कति मलाई झुकझुकाएको छ, मलाई भोलि बोल्नुपर्ने छ, कास्ट डिस्क्रिमिनेसनको एउटा एसिया पेसिफिक कन्फरेन्स पनि हुँदैछ कि उहाँले यति राम्रोसँग प्रस्तुत गर्नुभयो कि म धनी होला, म अरूभन्दा पढे लेखेको पनि होला, तर मैले छोएको पानी अझसम्म पनि चल्दैन भनेर जुन वेदनाका साथ उहाँले भन्नुभयो भन्दाखेरि त्यो वेदनालाई हामीले बुझ्न आवश्यक छ। र फेरि अघि हाम्रो डाक्टर यामले पनि एउटा कनेक्सन के गर्नु भन्दाखेरि कर्णालीभित्र हेर, हामीले कर्णालीको बाहुनलाई हेर्नुपर्छ भन्दाखेरि कर्णालीको बाहुनलाई हेर्दाखेरि कर्णालीभित्र अझ दलितलाई कसरी हेर्ने भन्ने जुन एउटा झकझकाउने काम पनि मलाई लाग्छ यो छलफलको क्रममा आएको छ। र यो जुन संवेदनशीलताको एउटा थप गहिराइमा हेर्नुपर्ने जुन इन्टरसेक्सनालिटी वर्गमा पनि भूगोलमा पनि र इन्टरसेक्सनालिटीभित्रको एउटा कम्पेयर गर्नुपर्ने कुरा चाहिँ मलाई लाग्छ यो सुझाव पनि जाओस् भनेर पनि मलाई लागेको छ। त्यसपछि अर्को समय पनि हेरिरहेको छु र समय छैन, कुरा गर्नै सक्दिनँ, त्यसैले अब म के कुरा गरौँ नि मलाई थाहा भएन, तर दुई तिनवटा पोइन्ट मलाई 5 मिनट टाइम दिनुहुन्छ भनेदेखि म भन्न चाहन्छु। र एउटा अब हामी कहाँ अहिले जटिलता के देख्यो भन्दाखेरि अल्पसङ्ख्यक र सीमान्तकृततालाई चाहिँ परिभाषित गर्यो, तर हामीले समावेशी के हो कहीँ पनि परिभाषा गरेको छैनौँ, समानुपातिक सहभागिता के हो कहीँ पनि परिभाषित गरेको छैनौँ। अनि के गरेको छ भन्दाखेरि दलित र महिलामा त कमसेकम समानुपातिक सहभागिताको कुरा आएको छ, तर के हो भनेर डिफाइन गरेको छैन। अरू सबै वर्गलाई चाहिँ कहाँ राखिएको छ भन्दाखेरि समावेशीमा राखिएको छ। र समावेशी भनेको के भन्दा टक्क टिपेर ठक्क राखिदिने, एकजनालाई राखिदिने पुगिहाल्यो नि। अब जस्तो मानव अधिकार आयोगमा सहभागिता हेर्दाखेरि समावेशी भन्यो, तर अब दलितको, सरी मधेसीको, मुस्लिमको, महिलाको सबैको प्रतिनिधित्व त मोना अन्सारीले गरिराख्नु भएको छ एकजनाले भन्दाखेरि त्यो खालको जटिलताहरू पनि छन्। र फेरि समावेशीलाई हेर्दाखेरि हामीले के हेर्न पनि आवश्यक छ भने समावेशी नीति हुनसक्छ, समावेशी कानुन हुनसक्छ, तर नीति र कानुनले मात्रै पनि एउटा अधिकारलाई हामीले उपभोग गर्न सक्ने अवस्थामा हुँदैनौँ जबसम्म हामी चाहिँ सशक्तिकरणलाई जोडेर हेर्नुपर्ने हुन्छ। सशक्तिकरण एउटा इन्टरनल इम्पावरमेन्टका कुरा, आन्तरिक क्षमता विकासका कुरालाई पनि हामीले जोडेर पनि हेर्नुपर्ने हुन्छ। र अब यो कुरा गर्दाखेरि फेरि अब क्षमता विकासका कुराहरू पनि होला। र अघि राधिकाजी पनि हुनुहुन्छ कि हुनुहुन्न थाहा छैन, राधिकाजीले एउटा महत्त्वपूर्ण प्रश्न पनि उठाउनु भयो कि सङ्ख्या चाहिन्छ, हाम्रो सङ्ख्यात्मक सहभागिता त चाहियो, हामीले सहभागिताको कुरा गरेको छौँ। त संविधान बनाउँदाखेरि हामीले के भन्यो भन्दाखेरि दुईटा मूल लक्ष्य राख्नुपर्छ। टेकजी कता हुनुहुन्छ कि हुनुहुन्न, दुईटा लक्ष्य राख्नुपर्छ भने एउटा लक्ष्य के हो भन्दाखेरि यो स्रोत र साधनमा पहुँचको सुनिश्चितता कसरी गर्ने र त्यो स्रोत र साधनको एउटा वितरणहरूमा पनि एउटा न्यायपूर्ण वितरण कसरी गर्ने भन्ने कुरा थियो र अर्को चाहिँ सहभागिताको सुनिश्चितता। त यो दुईटाको प्राप्ति हामीले अहिलेको जुन समावेशी र समानुपातिक सहभागिताको अवधारणाले गर्न सकेको छौँ कि छैनौँ र सबै क्षेत्रमा पुग्न सकेको छौँ कि छैनौँ भन्ने कुरा चाहिँ धेरै महत्त्वपूर्ण हुन्छ। त्यसैले म डिटेलमा जान चाहन्न, तर अहिले पनि एउटा केही अवसरहरू, थप अवसर के छ भन्दाखेरि तपाईँले सबैजनाले संविधान संशोधन हुनुपर्छ, कानुन आउनुपर्छ, तर मलाई कसैले पनि के भन्नु भएन भनेदेखि हाम्रो नेपालमा हामीसँग एउटा सक्सेसफुल स्टोरीहरू पनि छ नि। सक्सेसफुल स्टोरी के भन्दाखेरि संविधान आफैले राइट टु रिमेडिज, उपचारको हक दिएको छ र नेपालमा वास्तवमा चाहिँ लिटिगेसन चाहिँ एउटा सक्सेसफुल स्ट्राटेजीको रूपमा इस्टाब्लिस भयो। अधिकारको रूपान्तरणको उदाहरणहरू हामीले दिने हो भनेदेखि चाहे अपाङ्गता भएको व्यक्तिको अधिकारको कुरा नहोस्, किन चाहे एउटा यौनिक अल्पसङ्ख्यकको अधिकारको कुरा नहोस्, चाहे दलितको अधिकारको कुरा नहोस्, चाहे ज्येष्ठ नागरिकको अधिकारको कुरा नहोस्, चाहे महिलाको अधिकारको कुरा हामी किन नगरौँ, लिटिगेसन एउटा ठुलो सक्सेसफुल स्ट्राटेजीको रूपमा भएको छ। त्यसैले अदालतले पनि धेरै महत्त्वपूर्ण भूमिका खेल्न सक्छ। अदालतसँग जोडिनै चाहनु भएन, जबकि म जोडिन आएको थिएँ। अनि त्यसैले मलाई लाग्छ उपचारको हकको पनि प्रभावकारी तरिकाले प्रयोग गर्नुपर्छ भनेर पनि मैले चाहिँ अनुरोध गर्न चाहन्छु। र केही हामीसँग चाहिँ मोनिटरिङ, अनुगमनका प्रणालीहरू पनि संविधानले दिएको छन् कि तपाईँले चाहिँ जस्तो के छ भन्दाखेरि नीति निर्देशनको सिद्धान्तलाई कार्यान्वयन गर्नको लागि तपाईँसँग अनुगमन प्रणालीहरू छन्। त्यो सँगसँगै तपाईँको चाहिँ जस्तो जति पनि समावेशीका कुराहरू छन् त्यसलाई 10 वर्षमा अनुगमन गरेर अनि त्यसको प्रभावकारिता हेरेर अझ कस्तो खालको रणनीति बनाउने भनेर त्यो अनुगमनको प्रणाली पनि हामीसँग छ, त्यसलाई पनि हामी कनेक्सन गरौँ। र हामीसँग विभिन्न आयोग छ। आयोगको कुरा कसैले पनि गर्नु भएन। अहिले समावेशीको कुरा गर्दाखेरि समावेशी आयोग छ, समावेशी आयोग अब फङ्सनल छ कि डिसफङ्सनल छ, त्यसलाई यो हरेक आयोगलाई कसरी हेर्ने हामीमा पनि स्पष्टता चाहिन्छ। धेरै आयोग भएर हाम्रो प्रभावकारिता बढ्छ कि अझ प्रभावकारी आयोगको स्थापनाहरू हामीले गर्ने हो कि भन्नेतर्फ पनि हामीले ध्यान दिन आवश्यक छ। र फेरि समावेशीको कुरा गर्दाखेरि कस्तो हुन्छ भन्दाखेरि हामीले चाहिँ डाइभर्सिटी, एउटा विविधतालाई मान्यता दिने, अनि विविधताको मान्यता सँगसँगै धेरै चुनौतीहरू पनि आए। अब टेन्सन छ हामीहरूको बिचमा कि समावेशी भनेको त एउटा वर्गको त बहिष्करण हो भन्ने जुन एउटा हामी बिचमा टेन्सन छ, त्यसलाई किन सम्बोधन गर्न आवश्यक छ। भर्खरै म मेरै आफ्नो बेन्चले एउटा हेट स्पिचमा क्रिमिनलाइजेसन गर्नुपर्छ भनेर एउटा निर्णय गरेको छु। किन भन्दाखेरि यति धेरै टेन्सन हुँदो रहेछ कि यो संहिता सँगसँगै समावेशीको कुरा गर्दाखेरि चाहिँ अब हेट त कस्तो भन्दाखेरि हिजोसम्म चाहिँ हाम्रो जातको आधारमा हुन्थ्यो होला, लिङ्गको आधारमा हुन्थ्यो होला, धर्मको आधारमा हुन्थ्यो, अब त प्रदेश प्रदेशको आधारमा पनि हुने र प्रदेशको केन्द्रको आधारमा पनि एउटा हेट। र वास्तवमा संसारमा हेर्ने हो भनेदेखि तपाईँलाई लाग्छ युरोपियन कन्ट्री, स्क्यान्डिनेभियन कन्ट्रीमा के समस्या होला, त्यहाँ ठुलो समस्या भनेको हेट क्राइम छ। मैले त्यसैले भन्न खोजेको कि हामीले जुन एउटा नयाँ अवधारणाहरू जसलाई हामीले संविधानले समाहित गर्न खोजेको छौँ समावेशिताको कुराहरू गर्दाखेरि चाहिँ त्यसले जन्माउने जटिलताहरूलाई सम्बोधन गर्ने बाटोहरूको पनि हामीले चाहिँ खोजी गर्नुपर्छ। र यही सिलसिलामा एउटा तपाईँहरूबाट आएका केही सुझावहरूलाई चाहिँ मैले अघि जोड्न चाहेँ। अघि राधिकाजीले भनेको जस्तो सङ्ख्या चाहिन्छ, तर सङ्ख्यालाई हामीले अर्थपूर्ण कसरी बनाउने, सहभागिता चाहिन्छ तर को कुन ठाउँमा जाँदाखेरि उसको प्रभावकारी सहभागिता हुन सक्छ। अनि कानुन पनि चाहिँदो रहेछ, किनभने कानुनमा स्पष्ट भाषा पनि चाहिन्छ। स्पष्ट भाषा भएन भनेदेखि जटिलता के हुन्छ भन्दाखेरि सभामुख वा उपसभामुखमा एकजना महिला भन्यो भनेदेखि त सधैँ उपसभामुख हुन्छ भनेर हामीले रोटेसनमा जाने पनि कुरा गऱ्यौँ। भाग्यवश के भन्दाखेरि राजनीतिक द्वन्द्वले गर्दाखेरि अब भाग्यले भनौँ कि अब के हो, पहिलो प्रधान राष्ट्रपति पनि हुनुभयो, प्रधान न्यायाधीश पनि हुनुभयो, सभामुख पनि हुनु पर्यो, तर त्यो अवसर अब कठिन छ। त त्यो अवस्थाले गर्दाखेरि हामीले चाहिँ एकदमै त्यो स्पष्ट कानुनी भाषा, एक्सप्लिसिट ल्याङ्ग्वेज, त्यसैले ल्याङ्ग्वेज चाहिन्छ कि। अनि त्यसैले मैले को कहाँ बस्दाखेरि कसले चाहिँ प्रभावकारी योगदान दिन सक्छ त्यो कुरालाई पनि हामीले हेरौँ। र अहिले सर्वोच्च अदालतले नि फेरि मेरै बेन्चले एउटा निर्णय के गर्यो भन्दाखेरि समावेशीको कुरा गर्दाखेरि उच्च शिक्षामा समावेशिताको सुनिश्चितता गर्दाखेरि पनि हामीले डाइभर्सिटी, विविधतालाई त रिकग्नाइज गर्नुपर्छ भर्नामा, तर भर्नालाई रिकग्निसन गर्दा गर्दै पनि तपाईँको के हुँदो रहेछ भन्दाखेरि उच्च शिक्षामा जाँदाखेरि कठिन के भयो भन्दाखेरि अब जस्तो भनौँ अपाङ्गता भएको व्यक्तिलाई हामीले शिक्षाको हक दिने भन्यो, अब मेडिकल एसोसिएसनमा यहाँ चाहिँ समावेशिताको कुरा थियो, ब्रेल लिपिमा मेडिकल एजुकेसन हुन सक्ने कि नसक्ने भन्दाखेरि हामीसँग चुनौतीहरू छन् कि थुप्रै समावेशीको कुरा गर्दाखेरि। र त्यसैले त्यसलाई हामीले कसरी एउटा रणनीतिमूलक ढङ्गले, तर कस्तो भन्दाखेरि क्वालिटीसँग पनि कम्प्रोमाइज गर्न हुँदैन हामीले, र कम्पिटिसन पनि गराउन पर्ला, तर कम्पिटिसन गराउँदाखेरि वर्ग वर्ग बिच कम्पिटिसन गराएर पनि क्वालिटीलाई हामीले अगाडि लैजान सक्छौँ। र कहिलेकाहीँ समावेशको कुरा गर्दाखेरि एउटा रिजर्भेसन मात्र होइन कि त्यसले अरू एउटा उसको क्षमता विकास र उसलाई चाहिने सामाजिक आर्थिक सहयोग प्रणालीहरूलाई कसरी लैजाने भन्ने कुरा पनि महत्त्वपूर्ण छ। र म अन्त्यमा के भन्न चाहन्छु भन्दाखेरि यहाँ छलफलको क्रममा एउटा महत्त्वपूर्ण सरोकार के उठ्यो भन्दाखेरि ल मेकिङ प्रोसेस चाहिँ मा पनि प्रश्न उठेको छ। र म रिकमेन्डेसनमा तपाईँलाई के राख भन्न चाहन्छु भन्दाखेरि ल मेकिङ प्रोसेसले कन्सर्न स्टेक होल्डरहरूलाई कन्सल्ट नगरिकन जुन एउटा कानुन बनाउने कार्यहरूको सुरुवात भइराखेको छ, त्यसले भोलि के हुन्छ भन्दाखेरि जसरी संविधानको स्वामित्वमा धेरै चुनौतीपूर्ण अवस्थाहरू सिर्जना गरे, भोलि बन्ने कानुनहरूले पनि त्यो अवस्थाहरू सिर्जना नगरोस्, त्यो प्रति पनि तपाईँहरूले चाहिँ ध्यान आकर्षण गराउनु होला। म नागरिकतामा प्रवेश गर्न चाहन्न, किनभने भोलि विवाद बेन्चमा आयो भनेदेखि त्यसलाई मैले सम्बोधन गर्नुपर्ने हुन्छ र त्यसमा छुट्टै सेसन पनि भएकोले म त्यो विषयमा प्रवेश गर्न चाहन्न। यहाँहरूको एकदमै समयभित्र प्रभावकारी प्रस्तुतिको लागि र प्रत्येक सहभागीहरूले जुन एउटा महत्त्वपूर्ण सरोकारहरू व्यक्त गर्नुभयो त्यसको लागि म यहाँहरूलाई धन्यवाद दिन चाहन्छु।